Hello, good morning my dear friends, welcome to my YouTube channel Vikas Shrestha official. साथीहरू, स्वागत छ यहाँहरूलाई। आज म तपाईँहरू सामु एउटा सानो यो ड्रागन फार्ममा आएको छु। यहाँहरूलाई म एउटा यो ड्रागन फ्रुटको बारेमा अलिअलि भिडियोहरू देखाउने एउटा कोसिस गरेको छु। आशा छ यो भिडियोलाई अवश्य यहाँहरूले मन पराउनु हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यो हो ड्रागन फ्रुट। दृश्यमा तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले चाहिँ यो फल फल्ने सिजन होइन रहेछ, त्यही भएर फलहरू फलेका छैनन्। नत्र फल फल्ने सिजनमा त लटरम्म यो ड्रागन फ्रुटहरू फलिरहेका हुन्छन्। र बिचबिचमा अरू तरकारीहरू पनि लाउनु भएको छ, यो सागहरू। यसरी धेरै मेहनत गरेर हाम्रो दाइले यसरी ड्रागन फ्रुटको खेती गरिरहनु भएको छ व्यावसायिक रूपमा। ऊ पर कागती पनि देख्न सकिन्छ। कागती लगायत धेरै फलहरू रहेछ यहाँनिर। फल लाग्ने सिजनमा त यहाँनिर निकै नै रमाइलो हुन्छ, दृश्यहरू निकै नै रमाइलो देखिन्छ। अहिले चाहिँ फल लागेको छैन। यो चाहिँ ड्रागन फ्रुटको अफ सिजन रहेछ। मिहिनेत पनि निकै लाग्दो रहेछ। यत्रो ठुल्ठुलो पोल गाडेर बेरेर यसरी हुर्काइँदो रहेछ यो ड्रागन फ्रुटलाई। ऊ पर कति कागतीहरू फलिरहेका छन्, कागतीहरू लटरम्म फलिरहेका छन्। यो अगाडिको सानो सानो बोटहरू यो स्ट्रबेरी हो। यो पनि सबै फलेर अब निक्रिने बेला भइसकेको रहेछ। त्यही भएर चाहिँ अहिले स्ट्रबेरीको बोटहरू मात्रै छन्। यो सबै अब यो निक्रिने बेला भइसकेका छन्। दाइ, अब यसमा फेरि फल्छ कि यो उ नै हो?
फेरि
अब यो अब उखाल्नु पर्ने हो कि फेरि फल्छ यसमा?
उखाल्ने हो यो।
उखाल्ने हो है, भन्नाले एक सिजनलाई मात्रै हुने होइन?
एक सिजनमा
ए हजुर हजुर। यसरी चाहिँ यहाँ सम्पूर्ण यहाँ धेरैभन्दा धेरै फलफुलको खेतीहरू गर्नुभएको छ हाम्रा आदरणीय दाइले। स्ट्रबेरी, ड्रागन फ्रुट, कागतीहरू, स्याउ, बेरी लगायत धेरै एकदम सुन्तला सबै एकदम मिक्स गरेर लाउनु भएको छ एउटै बारीमा। धेरैभन्दा धेरै मेहनत गरेर कागती चाहिँ फल्दै रहेछ। यो त निक्रिने टाइमै हो नि है दाइ, स्ट्रबेरीको त निक्रिने टाइम।
निस्किने टाइम हो।
त्यही भएर अहिले यो सानसानो अलिअलि मात्रै छ।
यो काँडा नहुने काँडा,
एक काँडै हुँदैन त्यो बोटमा।
काँडा हुने
ए अच्छा, तर यो धेरै ठुलो हुँदैन क्या हो यो त?
यत्रो यत्रो हुन्छ, सुन्तला जत्रो जत्रो।
सुन्तला जत्रो त्यत्रो ठुलो हुन्छ र?
अँ
ए
के हाल्छ।
ए हजुर हजुर,
सानो ए अहिले छिप्पिने भए छैन,
ए हो हो रहेछ, हो रहेछ। ठुलोमा चाहिँ ठुलै हुँदो रहेछ। म त त्यो सानो खालको हो कि भने त्यो ठुल्ठुलो साइजको रहेछ।
ठुलो हुन्छ। यो त अहिले भर्खर बच्चा।
यो कागती र त्यो कागती फरक खालको हो दाइ, त्यो परको?
फरक हो।
ए यो चाहिँ अलि सानै खालको होइन दाइ? यो उ त्यो परको यो चाहिँ अलि सानै खालको हो।
होइन, त्यो पनि ठुल्ठुलो हुन्छ। अहिले सिजन सकिएको, त्यो पनि यत्रो यत्रो हुन्छ।
ए
त्यसमा नि अब मल पानीको फरक पर्छ क्या अरे, मिहिनेत गर्न सके हुन्छ।
हुन्छ अलिअलि।
हुन्छ कि राम्रो भएको छ यसपालि।
यहाँ चराहरू पनि मजाले आएर चर्दो रहेछ। चराहरूलाई पनि सजिलो भएको छ फलफुल खानलाई,
चराहरूलाई चर्ने ठाउँ भयो है।
चर्ने ठाउँ भएको। यो स्ट्रबेरीहरू त खान्छ होला नि त तिनीहरूले।
किन नखानु, स्ट्रबेरी हुन्छ त कुरुवै बस्नुपर्छ।
ए त्यस्तो यहाँ अलिअलि फलेर रहेछन्, फलेर अब यो बोटहरू चाहिँ निक्लिसकेको रहेछ। अब बोट उखोल्ने बेला भएर यसरी प्लास्टिक लगाएर लगाउनु पर्ने रहेछ। यहाँ त दाइ अहिले हरेक कुराहरू तरकारीहरू पनि जेमा पनि प्लास्टिकै लगाउँदो रहेछ है अनिवार्य। यो घाँस
प्लास्टिक लगाउनाले किनभने चिसोपन रहिरहन्छ, अनि त्यही भएर
हजुर चिसो पनि रह्यो भने अनि घाँस धेरै नआउने होइन दाइ? ए हजुर।
घाँस पनि आउँदैन, चिसोपन
यहाँ बिचबिचमा साग पनि लाउनु भएको छ, स्ट्रबेरी सागहरू मिसाएर लाउनु भएको रहेछ। ए कागतीहरू यता टन्नै फलेका छन्। यसरी व्यावसायिक रूपमा यहाँनिर खेतीहरू भइरहेको छ। यहाँ मेवाको बोट पनि रहेछ, यता फेरि कागतीको बोटहरू छन्। यता चाहिँ स्ट्रबेरीको, यहाँ चाहिँ अलिकति यो ड्रागन फ्रुट अलिक सानो सानो रहेछ। यतापट्टि चाहिँ अलिक ठुलो छन्, हुर्किसकेका छन्। यो अलि पछि लाउनु भयो भाउजू, यो चाहिँ यताको ड्रागन फ्रुट पछि लाउनु भयो है, त्यताको चाहिँ बढी हुर्किसकेका रहेछन्।
ला हो, एक वर्षको।
यसमा त फल्या पनि छैन होला।
अब यो सिजनमा फल्छ,
हजुर सिजन। ए
यसपालिबाट फल्छ।
यतापट्टि चाहिँ कागतीको बोटहरू यसरी मजाले कागतीहरू फलिरहेका छन्। यो चाहिँ स्याउको बोट हो। यहाँ स्याउको पनि 10-12 वटा बिरुवाहरू रहेछ, हुर्किसकेको छ, ठुल्ठुलो ठुल्ठुलो भइसकेका छन्।
तपाईँको पछाडि सानो चेरीको बोट
कुन चाहिँ हो त यो? ए चेरी, यो त घाँसको लागि मात्रै हो कि
होइन, खाने चेरी हो क्या।
खाने चेरी हो? हजुर, यो चाहिँ चेरीको बिरुवा अरे, मलाई पनि खासै थाहा थिएन, आज देखियो।
टोपहरूमा हाल्ने
हजुर हजुर, यो के को बिरुवा हो दाइ? यो
त्यो सोपाटो
सपाटो के फलफुलै हो यो? ए सानो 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 फले जस्तो भइरहेको त के हो यो?
कोपिला
ए
फुलको कोपिला।
यता अम्बाको रुख रहेछ, अम्बाहरू पनि फलिरहेछ। बिचबिचमा तरकारीहरू फर्सीको मुन्टाहरू लाउनु भएको रहेछ। यताको यहाँको ड्रागन फ्रुट चाहिँ बिस्तारै हुर्किँदैछन्, फल दिइसकेको छैन। उतापट्टिको पारी उतापट्टिको चाहिँ फल पनि दिइसकेको छ, तर अहिले अफ सिजन भएको भएर फल लागेको छैन। यसरी चितवनमा व्यावसायिक रूपमा चाहिँ ड्रागन फ्रुटको लगायत अन्य तरकारीहरूको, सब्जीहरूको, फलफुलहरूको खेती गरिन्छ। यो स्याउको बिरुवा हो, पातहरू चाहिँ अलिक झराएर रहेछ, तर बिरुवा ठुलो भइसकेको छ। यतापट्टि अलिकति पातहरू राम्रै लागेका छन्, फुलहरू पनि फुल्न सुरु भइसकेको छ। बिस्तारै अब फल लाग्छ यो स्याउको बिरुवामा पनि।
छाती छ।
यो स्याउको बोटमा त किराले खान्छ त है पातहरू त।
किराले खाएको थियो, अहिले दबाई हाल्थेँ।
ए
त्यहाँ घर होला, त्यो झ्याङ्गा होला।
यो चाहिँ ब्ल्याकबेरी रहेछ। कतिवटा छ भाउजू यसको बोट? यो ब्ल्याकबेरीको तिनवटा हो।
तिनवटा उतै लास्ता रह्यो। त्यो चराले गर्दा कभर
ए यसको चाहिँ कम मात्र रहेछ, केही थोरै थोरै फलहरू लाग्न सुरु पनि भइसकेको छ।
खै देखेको चाहिँ छैन।
चराले सबै सिधाइदिँदो रहेछन्, खाना मिठो पनि हुन्छ।
त्यहाँ
चराले यहाँ राम्रै आएर पारेछ। यता पनि रहेछ ब्ल्याकबेरी, अनि ऊ यता पनि रहेछ। त्यसरी थोरै थोरै भए पनि यहाँ सबै फलफुलहरू लगाउनु भएको छ।
यताको चाहिँ फर्स्याम फल्नु, यताको चाहिँ
यता सब्जीहरू लाउनु भएको छ।
कुरिलो हो त्यो।
कुरिलो, कुरिलो के को लागि भाउजू? तरकारी खान?
त्यो तरकारी हुन्छ नि त, कुरिलो कति दबाई हुन्छ र।
ए हजुर, यता तरकारीहरू लाउनु भएको छ। यहाँ पनि रहेछ ब्ल्याकबेरी। ए यता सूर्यमुखीहरू फुलिरहेका छन्। यहाँनिर सूर्यमुखीहरू मजाले फुलिरहेका छन्। यसरी फलफुलको बगैँचामा चराहरू आएर कति मजाले कराइरहेका छन्। चरालाई निकै रमाइलो लाग्दो रहेछ। मजाले फलफुलहरू खाँदै चिची र मिमी गरिरहेका छन् चराहरू। सुन्दा नि कति आनन्द लाग्छ। यहाँ हाँसहरू पनि मजाले आराम गरेर बसिरहेका छन्। हजुर, यो चाहिँ रातो अम्बाको बिरुवा हो। बिस्तारै फुलहरू पनि लागिरहेका छन्। अब अम्बा फल्ने चरणमा छन्। सानो सानो चिचिलाहरू पनि लागिरहेको रहेछ। रातो अम्बा खाँदा पनि मिठो हुन्छ।